ए दाइ टाढै लु बस्नु, म पुर्याइदिन्छु। फेरि फेरि हो के दाइ, बस्नु न। दाइ जाने, पैसा लाग्दैन, पैसा लाग्दैन, जहाँ भन्नुहुन्छ त्यहीँ पुर्याइदिन्छु। यस्तो मान्छे रहेछ, सहयोग गर्न खोज्यो भने त कहाँ हुँदो रहेछ र, पैसा तिरेर जान्छ। ब्रदर जाने हो?
यो भन्थे होइन होइन
जाने? फ्री सेवा छ है, फ्री सेवा।
हो र।
कोही पनि जानु मान्दैन फ्री सेवा भन्दा त। अब के गर्नु त, मैले त गाह्रो छ हौ। अब पैसा देऊ न भन्दा पनि धेरै भयो, महँगो भयो, 400 500 भन्छ, जाँठाहरू भन्छ। अनि फ्री सेवा दिन्छु आऊ न त जाउँ भन्दा पनि मान्दैन जाँठाहरू। हौ यो त्यो मान्छेलाई जाँठा भनेको चाहिँ होइन है, फेरि जाँठा भन्ने त मेरो थिएको पो है, फेरि जाँठा भन्छस् भनेर गाली खान्छ। अब गाली चाहिँ नगारौँ है, म त फेरि फ्री सेवा हो कि, फ्री सेवामा अलिअलि गाली त खान्छ है फेरि जाँठा। अब कोही जान्छ भने यताबाट उठान्छ है फेरि। अब यत्रोजनामा कोही एकजना जान्छ घरतिर? लु फ्री सेवा, फ्री सेवा कहाँ जानु हुने? लु हिँड्नु, तपाईँ जहाँ भन्नुहुन्छ त्यहीँसम्म पुर्याइदिन्छु म।
गाडी आउँदैछ हाम्रो।
ए ल त्यसो भए। हौ कोही पनि जानु मान्दैन त यार। फ्री सेवा, फ्री फ्री जान्छ, फ्री, पैसा लाग्दैन। ए तेरिका, तपाईँ जाने? कहाँ जानुहुन्छ? हजुर यता रत्न पार्क बस्नु लु।
रत्नपार हो।
फ्री हो, फ्री हो के, पैसा लाग्दैन के? कहाँ हो तपाईँको घर चाहिँ?
काभ्रे।
ए काभ्रे हो, ल ठिक छ।
त्यो फ्रीमा भनेको त्यो युट्युबमा देखेको तपाईँ नै हो क्या?
खै म त फ्रीमै बोक्छु, पैसा लिँदैन म त कहिले पनि।
होइन, आज त्यो हिजो आज भएको भए।
ए हेर्नु भएको थियो?
अँ,
म त फ्रीमा बोक्छु। युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु है तर।
कहिलेकाहीँ यस्तो धर्म काम गर्नुपर्छ क्या।
हो त नि, म त जहिल्यै गर्छु।
नाम चाहिँ ठ्याक्कै बिर्स्यो, तर मैले देखाएको थिएँ, देख्नु चाहिँ देखाएको छु।
नाम चाहिँ बिर्सिनु भयो?
हजुर।
नाम चाहिँ बिर्सिनु भयो?
अँ।
मेरो नाम रमेश बुढाथोकी हो, रमेश बुढाथोकी।
हजुर। रमेश बुढाथोकी। ल ठिक छ, म अहिले सर्च गरेर म सब्सक्राइब गरिदिन्छु।
सब्सक्राइब गर्नुहुन्छ?
यति राम्रो काम गर्नु भएको छ।
हो त नि, अरूले अनि 150को ठाउँमा 300 र 400 ठटाइरहेछ।
अरूहरूले त नेपालमा कहाँ राम्रो मान्छे पाइन्छ त्यहाँ?
हो नि, राम्रो मान्छे पाउँदैन।
राम्रो गर्ने मान्छेले खोज्न जान्छ।
के गर्नुहुन्छ यता?
म यतातिर यो मेन पावर आएको थियो अघि,
त्यहाँ विदेश जान लाग्नुभयो?
मेन पावरमा।
त्यो त विदेश जान लाग्नुभयो तपाईँ? कुन ठाउँ जानुहुने?
कहाँ जानु? खाडी, मलेसिया।
हामी नेपालीले चाहिँ जे गरे पनि जसो गरे पनि लास्टमा त्यही विदेशै रहेछ है।
जाने के हो, गाह्रो त
तेरिका दुःख लाग्छ यार दाइ। कति वर्ष पुग्नुभयो?
पुगिसक्यो नि, 30 वर्ष।
कति?
30।
30 वर्ष पुग्नुभयो? हेर्नु त अब 10 वर्ष विदेश बसेर आउँदा एउटा घर बनाउने पैसा लिएर आउनुहुन्छ, अनि घर बनायो अनि फेरि छैन, फेरि अनि कहाँ इन्डियातिर जानुपर्ने हो कि कता जानुपर्ने हो, अनि फेरि अर्को बुढेसकाल इन्डियामा गएर बिताउनु पर्ने हुन्छ है।
हो, त्यो कमाएको पैसा त्यो आइन्जेलसम्म त सक्छ त फेरि।
त्यही भने यार दुःख लाग्छ यार। परिवार कहाँ हुनुहुन्छ?
रमेश के भन्नुभयो?
बुढाथोकी।
बुढाथोकी।
हजुर, मलाई देख्नु भएको थियो
देखाएको थिएँ मैले युट्युबमा, युट्युब टिकटकतिर फिलिक्क देखाएको थिएँ, त्यो नाम त ठ्याक्कै याद भएन।
टिकटक? के कस्तो भिडियो बनाउँछु म थाहा छ तपाईँलाई?
होइन, यस्तै यस्तै थियो, अब पुरै फुल।
ए
होइन, सब्सक्राइब गरिदिन्छु।
ल ल, मान्छेले पैसा दिन्छन् कि कतिले पैसा लिनु नलिनु, तपाईँको पनि तेल कहाँबाट आउँछ भन्दै पैसा दिन्छन्। अह,
छैन त्यस्तो फटाहरू आउँछ नि धेरै।
मलाई पर्दैन।
नेपालमा राम्रो मान्छे कहाँ पाउँछ?
को को हुनुहुन्छ परिवारमा?
छ परिवार सबै।
कहाँ यतै हुनुहुन्छ? हौ लाखे अलि बिस्तारो है।
यतै यतै।
यतै काठमाडौँ नै बस्नुहुन्छ?
अँ।
ए अनि अरू परिवारहरूले काम गर्नुहुन्छ होला नि त?
काम गर्छ, कोही काम गर्छ, कोही पढ्छ, त्यही त हो।
अब खर्च धान्नै गाह्रो हो दाइ यहाँ त। यहाँ एउटा सानो परिवारलाई पनि तपाईँको
यो नेपालमा यो काम
30-35 हजार, 30-35 हजार त खर्चै हुन्छ, घर खर्च है।
काम गऱ्यो भने 10-12 हजार।
काठमाडौँमा गाह्रो छ, काठमाडौँमा गाह्रो छ, के गर्नु। बन्दको बेलामा झन् लुटिरहेछन् के पठाउ इनड्राइभले। मैले बोलेको त सुन्दै हुनुहुन्छ नि?
एकदम।
अनि गाउँ कहिले जानुहुन्छ?
अब हेर्नुपर्छ दुई चार दिन।
यो त बोलेको बोले गर्दो रहेछ भनेर रिसाउनुहुन्छ है फेरि।
तपाईँ ब्लगर भनेको धेरै बोल्ने हुनुपर्छ, बोलेन भने त ब्लगरै हुँदैन नि यार, होइन?
त्यही भने चुप लागेर मान्छे उठाएर लिएर गयो भने त कामै भएन नि।
ए सबै एउटा काम हो नि त, यो पनि एउटा काम हो नि त।
तपाईँको नाम के भन्नुभयो?
मेरो प्रवि लामा।
प्रवि लामा। घर कहाँ ठ्याक्कै भन्नु त?
काभ्रे।
काभ्रे कहाँनिर हो?
काभ्रे त हाम्रो सिमाल पर्छ, रोसी रोसी।
रोसी खोला।
रोसी खोला।
ए
यहाँदेखि अलिक डाँडोमा पर्छ माथि।
हाम्रो सुटिङ पनि काभ्रे पनौतीमा हुन्छ नि।
तपाईँ काभ्रेको अरे?
होइन, मेरो घर त इलाम हो कि, सुटिङ चाहिँ पनौतीमा हुन्छ।
ए सुटिङ? के को सुटिङ?
हाम्रो केसरी भन्ने सिरियल छ।
केसरी?
हजुर, हेर्नु
ए केसरी भनेको त यो सीतामा खेल्ने केटा छ होइन?
हो, सीता खेल्ने केटा हाम्रो बसन्त।
बसन्त बसन्त।
सिरियलमा चाहिँ बसन्त।
उसमा पर्वत छ होइन सीतामा? पर्वते।
हेर्नु भएको छ केसरी सिरियल?
सीता त म त वानदेखि अहिलेसम्मको हेरिरहेको छु त।
सुभाष सुवेदी हो के उहाँको नाम?
केसरी पनि हेरिरहेको छु।
सुभाष सुवेदी हो उहाँको नाम चाहिँ।
केसरी चाहिँ ऊ सिरियल हेरेको छैन।
केसरी सिरियल लेख्ने मान्छे नि उहीँ हो,
ए
लेख्ने मान्छे नि उहीँ सुभाष सुवेदी नै हो।
अँ
एक भागदेखि नै हेर्नु भएको छ?
केसरी चाहिँ हेरेको छैन, एक भागदेखि हेरेको छैन।
हेर्नु भएको छ? ए
मैले दुई चार पार्ट चाहिँ हेरेको छु।
हजुर हजुर।
अनि सीता चाहिँ मैले एक भागदेखि पुरै हेरेको छु कि।
त्यसमा मैले भिलेन भएर खेलेको छु के, टेकेन्द्र भएर।
तेजेन्द्र केसरीमा?
टेकेन्द्र। हजुर, भिलेनको रोल छ क्या मेरो।
ओ कति कति फर्स्टदेखि छ कि कसो?
फर्स्ट एपिसोडदेखि नै छु म। अहिले चाहिँ जेलमा परेको छु।
अँ
अनि त्यो जेलमा परेको अवस्थामा चाहिँ यसो यहाँ इनड्राइभ हानिदिउँ न, फेरि इनड्राइभ भनेर हानिदिएको नि।
ओ जो आज राम्रै मान्छेलाई भेट भएको होइन।
तपाईँले मलाई देख्नुभयो भने चिन्नुहुन्छ होला हेलमेट खोल्यो भने।
कलाकार भने चाहिँ मलाई एकदम मनपर्छ क्या।
हजुर।
केसरीको चाहिँ मैले दुई चार भाग मात्रै हेरेको छु क्या।
ए हजुर,
त्यो अलिकति ठ्याक्कै चिन्दैन मैले, चिन्ने भने चाहिँ उसो त्यो केटा चाहिँ चिन्छ कि त्यो कपते।
पर्वते। पर्वते उसैले हो क्या हाम्रो केसरी सिरियलको स्क्रिप्ट राइटर उहाँ नै हो।
त्यो
कस्तो यताउता नहेरिकन बाटो काटे यार मान्छेहरू।
कता बस्नुहुन्छ तपाईँ?
म टिकाथली हाम्रो बान्द्रे सर्कमा बस्छु।
टिकाथली?
हजुर, हाम्रो बान्द्रे सुरज चापागाई चिन्नुहुन्छ?
ए बान्द्रे, बान्द्रे चिन्छु।
मेरी बासेको बान्द्रे हो, उहाँकै घरमा फ्ल्याट लिएर बसेको छु।
अँ अँ ए ए ए ऊ फ्ल्याटमै हो?
फ्ल्याटमै बस होइन, उहाँको त घरै हो।
ए ए।
अनि नेपालमा यहाँ हालसाल चाहिँ
तपाईँको नम्बर दिइरहनु, यसो चिन्जान म यसो भेटघाट गराउन नि कहिलेकाहीँ।
ए हुन्छ, टिप्नु न। हालसाल चाहिँ के गर्दै हुनुहुन्छ त यहाँ?
हालसाल म यस्तै हो, मेरोबाट धाउने हिँड्ने अरू।
होइन, मेन पावर तपाईँ मान्छे पठाउनुहुन्छ कि विदेशै जान लाग्नु भएको?
मैले मान्छे पठाउने होइन, आफू चाहिँ जाने।
ए
त्यो अहिले यो भिडियो अहिले हाल्नुहुन्छ कि पछि बेलुका?
बेलुका हाल्छु। हजुर। ओ रेशम
ए
के छ हौ?
ल लगाइदिइरहेको छ।
अँ
कता कता लाग्यो
म यी फ्री इनड्राइभ गरिरहेको छु कि आजभोलि।
अहिले बन्द भएको कारणले।
अँ
नाइस, यो हुनु पर्यो है, यो हुनु पर्यो।
अँ के छ, ठिक छ?
ठिक छ, म एकछिन त्यहाँ गीतमा जानु लाग्यो क्या, त्यो छोटो मिठो काम जस्तो एकछिन गएर त्यही काम गरेर।
ए ए हो, ठ्याक्कै देखेँ कि अनि।
ए त ऊ टिकट च्याउर्यो भन्ने त्यो खेल्ने त होइन?
हो।
ए त्यो तामाङबाट त्यो
अँ
म ठ्याक्कै चिनेँ कि, त्यो मान्छे चिने ठ्याक्कै, नाम त ठ्याक्कै याद नहुने, मान्छे चाहिँ अलिक ठ्याक्कै चिने।
सेल्फी मिचु।
छेर्पी मृत्यु टिकट
कति वर्ष पछाडि भेट भयो हाम्रो थाहा छ?
यो त धेरै वर्ष पछि
कति 8-9 वर्ष भयो होला। 8, 6-7 वर्ष, 8 वर्ष जति भयो होला है।
भयो नि।
हाम्रोमा जाउँ न आज।
आज मेरो आज एकदमै एकदमै इम्पोर्टेन्ट काम भएर निक्लेको, अलिकति बनातनामा भएको छु क्या, त्यो फुटेज अलिकति डिलिट सिलेट पर्छ क्या त्यहाँ, 3-4वटा सिन डिलिट भएर कस्तो दिमाग खराब भएछ।
हो।
अस्तिदेखि प्रोग्राम रोकेर राखिरहेको छु क्या, प्रोग्राम छोटो मिठो गएको छैन मेरो प्रोग्राम, यता फुटेजै डिलिट भएछ,
ए ए
त्यो दिमाग खराब भएछ कि त्यही मिलाउनलाई हेरेर जानु लाग्यो।
ल,
भर्खरकै देख्नुहुन्छ त तपाईँ चाहिँ अलि हो?
हामी दाजुभाइ हो। ऊ रेशम बुढा थियो कि म रमेश बुढा थियो कि?
ए आफ्नै दाजुभाइ हो?
हो।
प्योरै दाजुभाइ? ए
ल ल ल ल, यो पठाउ इनड्राइभरहरूलाई, इनड्राइभ पठाउहरूले नि मराहरूले 200 लिने ठाउँमा 400 लिइरहेछन् कि।
ल है, राम्रो छ है, प्लिज म त राम्रो काम गरेँ। अहिले त ठ्याक्कै ठगिरहेको छ नि यो टाइममा।
त्यही भएर मैले यसो फ्री इनड्राइभ गरेको क्या।
एकदमै राम्रो।
ल ल, एक दिन भेट्नुपर्छ है ल।
ओके
ल
खुसी लाग्यो।
एकदम।
ल ल ल। ऊ चाहिँ रेशम बुढा थियो कि टिकी ट्याउ ट्याउ हाम्रो तामाङ छुर्पी मिज्यू हाम्रो तामाङ ड्रेस लगाएर गर्छ नि उसले एक्टिङ।
मैले ठ्याक्कै चिनेँ कि त्यो टिकी च्याउरे त्यो छुर्पी मृत्यु। तपाईँ पनि मैले सायद उसमा सीतामा खेलेको भए मैले चिन्थेँ होला।
ठिक छ। सीतामा होइन, मैले त तपाईँको 10-11वटा सिरियलमा काम गरेको छु, खेलेको छु।
उता गाह्रो ठाउँमा खेल्छ होइन हो र?
हजुर
अहिले त गाह्रो सो ठ्याक्कै रोकिएको छ, उता गाह्रो समय खेलेको छ होइन।
हजुर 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 हो।
उसमा त त्यो टिभी भिडियोतिर त अलिक ठुलै जस्तो देखाएको छ, अलिक मान्छे सानै रहेछ त। तपाईँलाई अहिले काम बिजी होला होइन?
म बिजी होइन, अब तपाईँलाई छोडिसक्दा एकजना मान्छे उठाएर गइहाल्छु के। कता जाउँ ल भन्नु, असनतर्फ जाउँ कि यता दरबार मार्गपट्टि जाउँ?
ठ्याक्कै उयो छैन के भन्छ त्यो जमल।
जमल? ल ल, अब हामी यताबाट घुम्नुपर्ने हुन्छ। घुमेर तपाईँलाई कता छोडिदिउँ भन्नु त?
ठ्याक्कै उयो
यता छोडिदिने? ल ल ल ल, धरहरामा छोडिदिँदा हुन्छ?
एकदम।
Okay okay okay. ल ल ल ल ल ल ल ल ल ल। हेलो गाइज, वाट्सअप, के गर्दै हुन्छ? यतिखेर भिडियो हेरिराख्नु भएको होला सबैजनाले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। 1 लाख सब्सक्राइबर पुग्न लागेको छ। 1 लाख सब्सक्राइबर पुगेपछि मेरो अरू त केही गर्न सक्दिनँ म। अरूले त 1 लाख सब्सक्राइबर पुग्यो भने यस्तो थोक दिन्छु, यस्तो थोक दिन्छु, फोन दिन्छु, यताउता भनेको सुन्छु, तर म चाहिँ यस्तो दिन सक्दिनँ, किनभने म आफै पनि अरूलाई हेल्प गरिरहेको हुन्छु। त्यो कारणले गर्दाखेरि तपाईँहरूले जति सक्दो सेयर सपोर्ट गरिदिनु होला, भिडियोमा लाइक कमेन्ट गरिदिनु होला, र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। दाइ, दाइ, हेलो दाइ, मेरो च्यानलको बारेमा केही भनिदिनु न दर्शकहरूलाई।
हजुर हजुर। मलाई
कस्तो लाग्यो तपाईँलाई? के कस्तो लाग्यो त तपाईँलाई यो अनुभव? तपाईँले बटुल्नु भएको थियो कि बटुल्नु भएको थिएन त? यो इनड्राइभ, फ्री इनड्राइभ चाहिँ तपाईँले आजसम्म युज गर्नु भएको थियो कि थिएन?
म चढ्नु त चढिरहेको हुन्छ होइन ट्याम ट्याममा, यस तपाईँले चाहिँ राम्रो काम गर्नु भएको छ, एकदम खुसी लाग्यो मलाई।
हजुर हजुर, तपाईँ फ्रीमा त चढ्नु भएको थिएन होला नि त?
धेरै धेरै। फ्रीमा त फर्स्ट टाइमै हो यो। अब नेपाल जस्तो ठाउँमा फ्रीमा चढ्न पाउनु, हिँड्न पाउनु भनेको गाह्रो गाह्रै छ।
फर्स्ट टाइम हो। कस्तो लाग्यो त दाइ? अनि
तपाईँहरू जस्तो राम्रो मान्छे पनि हुनुहुन्छ, मलाई धेरै खुसी लागेको छ आज।
मेरो च्यानलको बारेमा केही भनिदिनुहोस्, सब्सक्राइब गरिदिनु भनिदिनु होला।
यस तपाईँ हाम्रो सुरज बुढाथोकीको, ए रमेश, सरी, रमेश बुढाथोकीको चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक सब्सक्राइब।
रमेश बुढाथोकी। हजुर।
खासै बोल्न त आउँदैन।
म पनि खासै भ्लगमा बोल्न आउँदैन, अलिअलि यसो पाटापुटा ठुटे है। अब नेपाली बोल्नु पर्यो त्यही पनि आउँदैन क्या दाइ।
ठिक छ, ठिक छ।
अब ठिकै छ, यतिको पाटापुट्टा। कता यता छोडिदिउँ कि यता छोडिदिउँ?
यता।
यता? ओके, तपाईँलाई म यहाँ अगाडि छोडिदिन्छु, म यतातिर छोडिदिन्छु ल हजुरलाई।
तपाईँको नम्बर दिइरहनु होइन, यसो भेटघाट, यसो फुर्सदमा भेटघाट गराउन चिनजान भइहाल्यो होइन।
ए हुन्छ हुन्छ, भइहाल्छ भइहाल्छ। 98427। तपाईँ कहाँ जानुहुने? कहाँ जानुहुने? 98427
98
427।
536।
हजुर।
ओके, म तपाईँको त्यो सब्सक्राइब गरिदिन्छु।
हस् हस् हस्, एकचोटि खोल्ने।
धन्यवाद। खोल्नु त एक्ज्याक्टली चिने होइन।
हस् ल ल हस्, ल ल भाइ।
हस्।
अङ्कल फ्री हो है, फ्री जाने भाइ, फ्री हो। ए हस्।